युवा पुस्ताका लोकप्रिय गायक दुर्गेश थापाले आफ्नो जीवनको लेडी लभ सार्वजनिक गरेका छन्। उनकी लेडी लभ मोडल तथा नर्स प्राची लामा हुन्। प्राचीको जन्मदिनको अवसर पारेर सामाजिक सञ्जालमा शुभकामना सन्देश दिँदै दुर्गेशले लेखेका छन्, मलाई यति थाहा छ कि तिमी आएसी मेरो जिन्दगीमा बहार आएको छ। जिन्दगीको सङ्घर्षमा कति दुःख पाएँ, कति सुख पाएँ, त्यो आधा सपनी भइसकेको छ। तिम्रो उत्सवमय आगमनसँगै मैले बुझेको छु बाँकी यात्रा अझै महाउत्सवमय बन्नेछ। तिमीलाई खुसी पारे, तिमीलाई रुवाए, तिमीलाई पाए, यति मेरो चाहना होइन। तिमीलाई गुमाउन नपरोस्। म जिउँदो हुँदै तिमीलाई भयभरको सुख दिन पाम। मरेपछि तिमीले माया गरिरहेको सासको महसुस गर्न पाम। Happy birthday. उनले रातको 12 बजे प्राचीलाई आफ्नो जीवनको बहार भन्दै विश गरेका हुन्। स्रोतका अनुसार दुर्गेश र प्राची केही वर्षदेखि प्रेम सम्बन्धमा छन्। प्राची आजको दिन मङ्सिर 29 मा कर्णाली प्रदेशको हिमाली जिल्ला हुम्लाको सिमीकोटमा जन्मिएकी थिइन्। उनले नेपालगञ्जको भेरी नर्सिङ कलेजबाट नर्सिङ शिक्षा हासिल गरेकी छन्। यति मात्र होइन, प्राचीले ह्याप्पी बर्थडे बुढी लेखेको केकको फोटोमा thank you so much भन्दै आफ्नो इन्स्टाग्राम अकाउन्टमा स्टोरी सेयर गरेकी छन्। सायद यो केक दुर्गेशले नै काटिदिएको भन्ने हामी अनुमान गर्न सक्छौँ। केही समय अगाडि एक टेलिभिजन अन्तर्वार्तामा दुर्गेशले समय आएपछि प्रेमिका सार्वजनिक गर्ने बताएका थिए। उक्त कार्यक्रममा आफ्नो प्रेमिकाले म्युजिक भिडियो खेल्न लागेको पनि खुलासा गरेका थिए। अन्तत उनले आफ्ना फ्यान सामु प्रेमिका सार्वजनिक गरेका छन्। प्राचीले दुर्गेशसँग 3 महिना अघि तिमी यति राम्री किन बोलको गीतमा मोडलिङ पनि गरेकी छन्। हाल उनी ब्लू क्रस हस्पिटलमा काम गर्छिन्। सन् 2017मा उनले बेस्ट पर्सनालिटी टाइटल पाएकी थिइन् नेपाली स्प्रेड मोडलमा र उक्त सोमा नै उनी सेकेन्ड रनर भएकी थिइन्। आजकै दिनमा दुर्गेश थापाले राजा बहुला 3 टाइटलको गीत सार्वजनिक गरेका छन्।
राजा राजा भन्थी बाजा बजाएर गई, यो गीत भर्खरै मात्र रिलिज भएको छ। हामीसँग यतिखेर निकै चर्चित कलाकार, लोकप्रिय कलाकारहरू हुनुहुन्छ। यतिखेर यसै भिडियोका विशेष गरी बहुला गीत तपाईँले हेर्नुभएको थियो योभन्दा अगाडि, बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई, त्यसैको सिजन 3 हो राजा गीत। हामीसँग अहिले 3जना कलाकार, यो गीतका मोडल दुर्गेश थापा, सुप्रिमा भट्टराई
नमस्ते।
नमस्ते।
र रमेश राज भट्टराई गायक हुनुहुन्छ। तिनजनालाई धेरै धेरै स्वागत छ।
Thank you.
Thank you, thank you सबैलाई।
दुर्गेश थापा र रमेश राज भट्टराईलाई योभन्दा अगाडि बहुलामा देखेको हो होइन?
हजुर हजुर
अब यतिखेर अब नानु पनि जोडिनु भएको छ। विशेष गरी अब चिनाउनै पर्दा रमेश राज भट्टराईको छोरी रमेश राजको यसभित्र अब के हो कथा दर्शकले धेरैले हेर्नु भएर हुनसक्छ, नहेरे हुनसक्छ होइन?
हजुर
सुरुमा रमेश राज सरबाट आउँ, गीत कस्तो बनेको छ, कतिपय दर्शकले हेर्न बाँकी छ होइन, कस्तो रह्यो ल भन्नुहोस्।
प्लिज। हजुर हजुर। समग्रमा अब जति बौला गीतलाई जति माया गरिदिनु भएको थियो, त्यसै बौलाको सिक्वेलका रूपमा पार्ट 2 का रूपमा राखी गीत आयो, हातमा राखी बाँधेर गए। उक्त गीत पनि अब लगभग अब करोड क्लबका लागि तयारी छ। ती गीतलाई जति माया गरिदिनु भएको थियो, अब त्यही गीतको इज्जत राख्ने किसिमले मैले मिहिनेत गर्न पर्ने थियो र मलाई लाग्छ मैले अडियोमा त्यति नै मिहिनेत गरेको छु है, अडियोमा त्यति नै मिहिनेत गरेको छु र मलाई समग्रमा आफ्नो सन्तान त कसलाई नराम्रो लाग्छ र मलाई चाहिँ राम्रै गीत बनाएको छु भन्ने मलाई चाहिँ त्यो फिल भएको छ। अब दर्शक श्रोताले अब कस्तो प्रतिक्रिया दिनुहुन्छ त्यो चाहिँ हेर्न बाँकी छ। जे होस् अडियोकोमा असाध्यै मिहिनेत गरेको छु र मेरो यो 20 वर्ष साङ्गीतिक क्यारियरको अवधिमा यदि मेरो कुनै गीत आउँदैछ भनेर दर्शक श्रोताले प्रतीक्षा गरेको, एक व्याघ्र प्रतीक्षा गरेको कुनै गीत थियो भने यो राजा 3, राजा राजा भन्थी बाजा बजाएर गए बौला 3 नै हो।
ओके, राजा राजा भन्थी बाजा बजाएर गई, दुर्गेश थापाको जीवनमा यो त परेको छैन नि कतै कतै परेर
पऱ्यो होला, परिहाल्छ नि लाइफमा होइन दाइ? दाइको त कतिचोटि परिसक्यो। अनि पहिलाको कुरा
घर भड्काउने काम गर्दै नगरौँ।
बिहेभन्दा धेरै अगाडिको कुरा होइन।
किन यहाँ लाइसेन्स यहीँ छ त अनि।
छोरी यहीँ
ओके, तपाईँको चाहिँ अब एक्सपिरियन्स
मेरो भन्नाले के को ए राजाको यस्तो हो होइन, दाइसँग मेरो फर्स्ट सहकार्य नै एकदम राम्रो भएको थियो बौला गीतले।
यो राजाको सुटिङको क्रममा कस्तो रह्यो, के रह्यो?
त्यसपछि राखी गीत गऱ्यौँ, त्यसपछि अहिले चाहिँ यो राजा यो गीत चाहिँ हामीले भिडियो चाहिँ लगभग 6 महिना अगाडि गर्ने भन्ने कुरा हो र पछि यो लकडाउन यताउता भएको हुनाले चाहिँ गरेर गीत चाहिँ अब एकदम मलाई एकदम मन परेको गीत हो। मैले गाडीमा बजाएर हिँड्दाखेरि अरू साथीहरूलाई पनि एकदम मन परेको गीत हो, एकदम वेट गर्नुभएको छ। र भिडियो पनि अब मैले एकदम मेहनत गरेको छु, अरू भिडियोभन्दा अलिक फरक तरिकाले डिफ्रेन्स लुक्समा। त्यसैमाथि अब छोरीसँग खेल्न पाउँदा I'm so happy.
सुप्रिमाको उमेर चाहिँ कति हो?
म 15 वर्ष भएँ।
15 वर्ष है? तर भिडियोमा त करिब करिब 20 माथि जस्तो देखिन्छ होला,
हजुर।
18-20 को देखिन्छ भिडियोमा चाहिँ।
18-20 को।
म फेरि जहिले नि होइन सानो सानैसँग पर्छु।
तपाईँहरू जहिले सानो पर्ने होइन? अब सुप्रिमा मलाई आफूलाई मन लाग्यो हो कि भिडियोमा खेल्न बाबाको फोर्स हो कि के हो त खास?
होइन, मलाई मन लाग्यो हो, मलाई हबी पनि हो मोडलिङ।
अनि त्यसपछि बाबाले नि गीत रेडी पार्नु भएको थियो, अनि रहर पनि लागिरहेको थियो, अनि बाबाले खेल्छौ भनेर सोध्नुभयो, अनि अँ खेल्छु किन नखेल्नु भनेर, अनि त्यही भएर।
ओके, तर दुर्गेश थापासँग जोडी पनि मिलेको क्या भिडियोमा होइन तपाईँलाई?
हजुर, केमिस्ट्री मिलिया छ भिडियो, समग्र भिडियो हेर्दाखेरि चाहिँ।
अझ यो भिडियोमा त पहिला त होइन को खेल्ने थियो अरे, पहिला भाउजू खेलाउनु लाउनु भएको थियो क्या उहाँले,
पहिला उसको मम्मी खेल्ने कुरा थियो, अनि पछि
दाइले आफै खेलाउनु भएछ एउटामा, अनि उहाँलाई त्यसमा उ गरेर अनि यो गीत राम्रो छ भने छोरीलाई खेल्नु।
अनि यो गीत राम्रो छ, अब छोरीलाई पनि डेब्यू गराउँ, यो गीतबाट डेब्यू गराउँ। अब त्यो चाइल्ड आर्टिस्टका रूपमा त अरू गीतहरूमा नि खेलिरहेको थियो एउटा दुइटा गीतमा, तर अब यसरी मोडलका रूपमा एउटा डेब्यू नै गरेको छ यो गीतमा। मलाई लाग्छ अब जस हामीले भिडियो हेर्दाखेरि सबैले नानीको पनि धेरै प्रशंसा गरेका छन् है। अनि अब एसीको तयारी छ बाबा, अलि नगरौँ कि अब एसी पछि गरौँ कि भन्ने कुरो त भएको थियो। अनि खैर छोडिदियो, अब यसमा डेब्यू गरौँ, त्यसपछि एकै समय ग्याप गरौँला अनि एसी दिएपछि गरौँला भनेर अनि यो गीतमा गराएको नानीलाई।
घरमै गाए, घरमै मोडल, आमा पनि छोरी पनि,
अब अर्को छोरो पनि छ फेरि,
छोरो पनि फेरि राम्रो एक्टिङ गर्ने होइन?
छोरो कडा छ
खतरा एक्टिङ गर्छ त्यो।
ओके, अब दुर्गेश थापालाई यो गीतले फेरि अब एउटा फेरि टर्निङ पोइन्ट ल्याउँछ अझै दुर्गेश थापालाई, दुर्गेश थापामा उचाइमा ल्याउँछ अझै।
हेरौँ अब दर्शक श्रोताको माया हो, हामीले काम गर्ने हो होइन। अब हामीले काम गर्दै जाँदाखेरि अब कतै कमी कमजोरी पनि हुनसक्छ, उहाँहरूले हेरेर भिडियो हेरेर रमेश राज युट्युब च्यानलबाट चाहिँ, भट्टराई युट्युब च्यानलबाट चाहिँ गीत रिलिज भइसकेको छ, तपाईँहरूले हेरेर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।
अब यो गीत एकचोटि सुन्नै पर्छ होला।
डेफिनेटली। सँगै जिउने सँगै मर्ने सपना थियो हाम्रो, हो सँगै जिउने सँगै मर्ने सपना थियो हाम्रो, भन्थे उसले तिमी नै हौ यो संसारकै राम्रो, आखिर सिन्दुर पोते अर्कैको सजाएर गई, आखिर सिन्दुर पोते अर्कैको सजाएर गई, राजा राजा भन्थी बाजा बजाएर गई, मलाई राजा राजा भन्थी बाजा बजाएर गई, मलाई राजा राजा भन्थी बाजा बजाएर गई। Thank you.
Okay, टिकटकमा पनि निकै भाइरल हुने जस्तो देखिन्छ नि यसो हेर्दाखेरि त।
हो, त्यही भएर तपाईँले त्यहाँबाट खिच्नुभयो होला।
यो पनि टिकटकमा जाने भयो।
के अरे रुचाउनु भएको छ, सबैले मन पराइदिनु भएको छ, सम्भवतः टिकटक सबैले बनाउनुहुन्छ होला।
अब यो चाहिँ कसरी आयो त नि? पहिला बेहुला बनाउँछु भन्थे, बौला बनाई होइन, अहिले फेरि राजा बाजा, खुब सोचेर बस्नुहुन्छ होइन यस्ता खालको कुराहरू?
बौला बनाएर हजुर हजुर हजुर। अब यो यसको हिस्ट्री चाहिँ के छ भने म लेखनाथ महोत्सवमा 1.5 वर्ष अगाडि लेखनाथ महोत्सवमा जाँदाखेरि अनि जाने क्रममा एकजना प्रहलाद जङ मरासैनी भन्ने एकजना साथी हुनुहुन्थ्यो, उहाँले एउटा यस्तो शब्द छ यार, त्यो शब्दको तपाईँले गीत बनाउनु न यार, म तपाईँलाई शब्द दिन्छु, त्यस्तो गीत बनाउनु न भन्नुभयो। अनि बेहुला बनाउँछु भन्थ्यो, बेहुला बनाएर गई जस्तै राजा राजा भन्थ्यो भन्ने एउटा गीत बनाउनु न भन्नुभयो। अनि यसो सोचेको राजा राजा भन्थ्यो बाजा बजाएर गई, ठिकै त हो नि, राजा राजा बाजा के भन्नुहुन्थ्यो उहाँले। अनि त्यो मनोज भन्ने भाइले गीत गाउँदा, हाम्रो मनोज डुब्रे भन्ने भाइले त्यो शब्द भन्नुहुन्थ्यो अरे के, रमेश दालाई भेटेर यो शब्दमा गीत बनाउन भन्नु पऱ्यो भन्नुहुन्थ्यो अरे। अनि त्यसपछि अनि उहाँले त्यो कन्सेप्ट दिनुभयो मलाई, मैले मेरो म्युजिक भिडियोमा song concept by Manoj Dumre भनेर पनि राखेको छु, किनभने विषयवस्तु सबभन्दा ठुलो कुरो, गीतको मुटु सबभन्दा ठुलो कुरो विषयवस्तु ठुलो कुरा हो। त्यो विषयवस्तु मनोज डुम्रे भाइले त्यो विषयवस्तु दिनुभयो। अनि त्यसपछि त्यसलाई सिँगार्ने, पटार्ने, त्यसलाई लेख्ने, त्यसलाई कम्प्लिट गर्ने काम चाहिँ धेरै टाइम लाग्यो र त्यसलाई कम्पोज गर्न धेरै टाइम लाग्यो। र समग्रमा एउटा अब आफ्नो त्यही त अघि भनिसकेँ, आफ्नो सन्तान राम्रो लाग्छ, समग्रमा एउटा राम्रो अडियो पनि राम्रो बनाएको छ र भिडियोमा पनि भाइले असाध्यै मिहिनेत गर्नुभएको छ। अब उहाँ त अब एउटा सिनियर आर्टिस्टहरूमै हुनुहुन्छ अब म्युजिक भिडियोको लागि त होइन, र डेब्यू गरेको नानीको पनि धेरैले प्रशंसा गर्नुभएको छ। हेरौँ समग्रमा नतिजा राम्रै आउला।
ओके, नायिकाज्यू तपाईँलाई दुर्गेशले निकै यातना दिनुभयो होइन? त्यो पोस्टर हेर्दा जस्तै लाग्छ होइन त, डोरीले बाँधेर होइन, कतिको दुःख भयो त्यो सुटिङमा?
त्यस्तो दुःख त भएन, हल्का जाडो जाडो चाहिँ भएको थियो।
त्यही हो, जाडो हुनेको दुःख होइन, एकदम हुन्छ नि नयाँ फर्स्ट टाइम काम गर्दाखेरि कसैले त्यति चाहिँ हुन्छ नि त्यति दुःख पायो भने सायद अब म कहिल्यै गर्दिनँ भन्थ्यो होला कि होइन। नानीले चाहिँ अब गर्ने अझै गर्ने भन्छ क्या, उसको चाहिँ हुन्छ नि आँट हौसला योपट्टि चाहिँ म सम्मान गर्छु कि एकदम। अब राति हामी 2 बजीसम्म काम गरे हो, 2:30 बजीसम्म, त्यति बजीसम्म पनि उसको जब एउटा मात्रै सल मात्रै थियो कि कुर्ता पातलो पातलो त्यस्तैमा
2:30 बजे प्याकअप भएको थियो सुटिङ, राति 2:30 बजे सकेको थियो। पातलो एउटा लुगा थियो है, असाध्यै जाडो थियो, असाध्यै जाडो थियो र पनि उसले निर्धक्क भएर काम गर्यो है, र त्यसै उसको प्रशंसा पनि भइरहेछ अहिले।
बिरामी
ओके, अब दुःख हुँदो रहेछ सुरुमा सुटिङ यस्तो भनेर सम्झेको, तर आफूले गर्दाखेरि कतिको गाह्रो सजिलो?
एकदम एकदम मेहनत गरे।
होइन, गाह्रो चाहिँ त्यस्तो केही भएको होइन, सजिलै हो।
तर सबैजनाले मेहनत गर्नुभयो, मलाई यस्तो डाइरेक्टर अङ्कलले नि यसो सिकाउनु भयो, यस्तो विक्रम चौहान अङ्कलले, अनि त्यही भएर सबै गर्दाखेरि सजिलै भयो।
विक्रम चौहानको डाइरेक्ट। अनि यसो पनि भयो, उसलाई कसरी सजिलो भयो भने को आर्टिस्ट अलिकति चिने जानेको नजिकको भएपछि के सजिलो हुन्छ नि, ऊ त अब हाम्रो फ्यामिली मेम्बर जस्तो हो, ऊ घरमा आउने, हामी कहिले उसकोमा जाने, ऊ कहिले हाम्रो घरमा आउने, खाना खाने, हामी प्रायः सँगै हुन्छौँ होइन। अब यता बाउ उता अङ्कल भएपछि उसलाई काम गर्न सहज भयो।
घरभित्रै सुटिङ गरे जस्तो भयो होइन? तपाईँलाई पनि गीत गाउन आउँछ भन्ने सुनेको थिएँ।
अबि मलाई गीत गाउन त आउँदैन, गीत गाउन आउँदैन,
बाबाले गीत गाउनु, छोरालाई पनि?
बाबुलाई हो गीत गाउने बाबु।
भाइलाई आउँछ, मलाई त आउँदैन।
ए ओके।
फेरि उहाँले गीत गाउनु म जस्तो
अब दुर्गेश थापाले पनि त आफूले गीत गाउनुहुन्छ, ल्याउनुहुन्छ त्यस्तै खालका गीतहरू, अलिक चल्ने खालका अथवा यस्तै यस्तै राजा बाजाका टाइपका।
हजुर।
यो गीत आफूले बनाऊँ अथवा आफ्नै बनाऊँ भन्ने थिएन, आफूले गाउँ?
होइन, दाईको गीत भनेकै मेरै गीत जस्तै हो कि, त्यो सोच्नुहोस् कि होइन। अब किनकि अब दाईले प्रायः जसो एकदम ब्रान्डेड गीतहरू बनाउनुहुन्छ, धेरै गराउनुहुन्न, जस्तो वर्षमा 2-3 मात्रै गर्नुहुन्छ, राम्रो काम गर्नुहुन्छ उहाँले, उहाँको आफ्नै हुन्छ नि। दाईको त अब पहिल्यैदेखि उसले जति मायादेखि लिएर धेरै गीतहरू राम्रो राम्रो छन् नि त, दाई पनि पछि गायकमा आउनुभयो। र यस्तो दाई आफै गायक भएको हुनाले मलाई दिनुहुन्न यो गीत गाउनु चाहिँ, उहाँ कहाँ दिन्छ, मलाई मन परेको
चान्स छैन होइन?
किनभने ऊ एज अ ऊ इस्टाब्लिस आर्टिस्ट हो होइन।
गीत पनि चल्यो,
अब उसलाई दिन फेरि उसले गाउने त्यो टाइपको गीतहरू मैले सिर्जना गर्न पनि सक्दिनँ। मैले कतिपय गीतहरू बाबु मैले तिम्रो लागि गीत बनाएको छु भन्यो, अनि उसले त्यो गीत मैले बनाएको गीत स्वीकार नै गर्दैन क्या उसले, किनभने मैले उसले उसलाई सुहाउने गीत ऊ आफैले बनाउँछ कि ऊ आफै एउटा राम्रो सर्जक हो, किन उसलाई आफ्नो आफ्नो भोकललाई कस्तो गीत सुट हुन्छ भन्ने कुरो उसलाई थाहा छ। त्यही भएर उसका लागि गीत बनाउन मैले मरिहत्ते गर्नु नि पर्दैन र मेरो गीत गाउँदा पनि गाउँदैन भाइले, त्यो सक्दा नि सक्दिनँ।
सक्नु पनि सक्दैन फेरि।
सक्नु पनि पऱ्यो नि होइन?
उहाँले फेरि मेरो सक्नु पऱ्यो नि, उहाँले मेरो सक्नुहुन्न।
त्यो पनि हो। मैले मेरो कम्पोज उसले गाउन सक्दैन भनेर भन्न नसके हो, आफैले भनिदिनु ढुक्क भयो।
यो बहुलाको वानले गर्दाखेरि आज 3 बनायो होइन? 1 1 2 3 कुरा आयो, एक सुनाउँ न पऱ्यो अहिले।
हो हो हो। बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई, बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई, बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई, तिमी बाहेक कसैको हुन्न भन्थी, तिमी बाहेक कसैको हुन्न भन्थी, तर आज अर्कै कि भई बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई, बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई। Thank you.
Okay, यो गीत पनि निकै हिट गीत हो।
हजुर,
यो त मैले स्टेजमा कहिले काहीँ गाइदिन्छु पनि होइन दाइ।
ओके, अब रमेश राजी, यतिखेर फिल्ममा जस्तै कम्पिटिसन गीत सङ्गीतमा पनि आइदियो कि अहिले तपाईँको स्ट्याटसहरू हेर्ने हो भने होइन, लगातार 3 बजे 4 बजे 5
त्यस्तै भएको छ।
4 बजे फिल्ममा जस्तो
बजे भनेर आश लाग्दा गीतहरू आइरहेछन् नि, कतिको कम्पिटिसन हो निकै तपाईँहरूको यो बिचबिचमा?
हजुर हजुर। मलाई चाहिँ त्यस्तो लाग्दैन है, किनभने गीत सङ्गीत चल्ने नचल्ने अथवा गीत सङ्गीतलाई आफ्नो मनमुटमा राख्ने नराख्ने दर्शक श्रोताको निर्णय हो। राम्रा सिर्जनाहरू बजारमा आयो भने ती सिर्जनाहरू सबै दर्शक श्रोताले हेर्नुहुन्छ, सुन्नुहुन्छ, र नराम्रा सिर्जनाहरू छन् भने पक्कै पनि ती सिर्जनाहरू सेलाउँछन्। अब त्यही भएर अब यो कम्पिटिसन, यो धेरै गीत अब सकेसम्म गीत सङ्गीतहरू एकै दिनमा नगरौँ भन्ने त हो, र पनि यति धेरै सङ्गीत सिर्जनाहरू हुन्छन्, यति धेरै साधकहरू हुनुहुन्छ, यति धेरै सर्जकहरू हुनुहुन्छ, उहाँहरूका सिर्जनाहरूले पनि ठाउँ पाउनु पर्यो होइन। त्यस कारण पनि मलाई लाग्छ अब जति कम्पिटिसन भयो त्यति राम्रो, राम्रा राम्रा सिर्जनाहरू अगाडि आउँछन्, नराम्रा सिर्जनाहरू स्वभाव त अब पछाडि हुने नै भयो डेफिनेटली।
यो भिडियोको लगानी चाहिँ कति हो भन्नु मिल्छ?
असाध्यै न्यून, असाध्यै न्यून। अब सबैले अहिले मार्केटमा के अब यहाँ 10 लाख 15 लाख खर्च गरेर म्युजिक भिडियो बनाउने जमाना आएको छ है, अनि त्यो चलन आएको छ। आज यही गीतसँग आउने गीतहरू पनि मैले सुनेको छु 8-10 लाख 12 लाखका भिडियोहरू थुप्रै छन् अरे है।
हो,
अब खैर ती सबै आज रिलिज हुने सम्पूर्ण गीत सङ्गीतलाई मेरो एकदम हृदयदेखि शुभकामना छ, किनभने गीत सङ्गीत बाँच्यो भने, गीत सङ्गीतहरू भइरहिरह्यो भने हामी स्रष्टा सर्जकहरू रहन्छौँ। र यो म्युजिक भिडियो असाध्यै न्यून खर्चमा बनाएका छौँ, किनभने अब मैले भने मेरो घर परिवारको मान्छे दुईजना है, मेन आर्टिस्टहरू उहाँहरू मेरो परिवारको मान्छे हुनुहुन्छ र डिरेक्टर विक्रम चौहान भाइ, त्यसै क्यामराम्यान अजय रेग्मी भाइ, त्यसै गरी एडिटर मिलन, अनि उहाँहरूसँग पनि कम्प्रोमाइज गरेर हामीले काम गरेका छौँ। किनभने गीत सङ्गीतको अवस्था अहिले थोरै दयनीय छ। अझ गीत सङ्गीतको अवस्था भन्दा नि अझ कलाकारको भनौँ 9 महिना भयो माइक समात्न नपाएको है, 9 महिना भइसक्यो। त्यो कारणले गर्दाखेरि अब यो सबै सिचुएसनहरू उहाँले पनि बुझ्नु भएको थियो र एक्ज्याक्ट यति खर्च भन्नुभन्दा पनि एकदमै मान्छेले कल्पना गरेको भन्दा असाध्यै थोरै बजेटमा यो म्युजिक भिडियो बनाएका छौँ हामीले, होइन भाइ?
3 4 3 4
होइन, 3-4मा हामी 3टा बनाउँछौँ भिडियो।
ए भनेपछि तपाईँलाई धेरै कम। ओके,
3-4मा त हामी 3टा 4वटा भिडियो बनाउँछौँ।
किनकि अहिलेको भनिहालौँ न अघि 10 लाख खर्च गरेका छन् रे, 5-7 लाख नर्मल भयो
होइन, मलाई चाहिँ के लाग्छ भने भिडियोभन्दा पनि सबैभन्दा पहिला अडियोमा दम हुनुपर्छ।
बस
हो।
खै मेरो बिच बिचमा मैले भिडियो नै गरेँ होइन त, लगेर मादल र होइन मुरली मात्रै नचाहो होइन,
40,000को भिडियो बिच बिचमा।
अनि
40,000को भिडियो हो। अहिले लगभग 1.5 करोडभन्दा माथि गइसकेको छ।
राम्रा राम्रा सिर्जनालाई होइन सिँगार्नु राम्रो बनाउनु त्यो एउटा पाटो रह्यो।
त्यो भएको हुनाले सबैभन्दा
आफूले बनाएन अनि त्यसपछि ठुला कुरा गर्छ भन्ने कुरा आउला होइन।
आउला।
होइन, त म चाहिँ मेरो आफ्नो सिर्जनामा, मेरो अडियोमा, मेरो आफ्नै सिर्जनामा विश्वास राख्छु। मलाई भिडियो भनेको दोस्रो पक्ष हो, भिडियोले सपोर्ट गर्ने हो, तर पहिला गुदी नै राम्रो हुनु पऱ्यो होइन त, पहिला अडियो नै राम्रो हुनु पऱ्यो।
हो, नवनायिकाले केही बोल्नु पऱ्यो, धेरै भइरह्यो होइन। अब विशेष गरी अब भिडियो हेरिसक्नु भएको छ होइन, भिडियो रिलिज भइसकेपछि त अब लगभग खोल्न मिल्यो स्टोरी पनि, के के हुन्छ स्टोरीलाई भन्नु त?
हजुर,
यसो पोस्टर अन्दाज गर्ने हो भने दर्शकले दुर्गेशले तपाईँलाई यातना दिइरहेको अथवा तपाईँले दुःख पाइरहेको माया प्रेम के हुन्छ ल भनिदिनुहोस्।
अब पहिला चाहिँ माया प्रेम नै हुन्छ, अनि दुर्गेश अङ्कल चाहिँ अब डन जस्तो हुनुहुन्छ, अनि मैले थाहा पाएपछि चाहिँ अब मेरो अर्कै केटासित बिहे हुन्छ, अनि अङ्कलले मलाई किडन्याप गरेर ल्याएर अब मार्न खोज्नुहुन्छ, अनि त्यही हो। अब चाहिँ भिडियो नै हेर्नुपर्छ।
धेरै नै बाटो भइसक्यो अब।
भनेपछि तपाईँले किडन्याप गरेर ल्याएर मार्न खोज्नुहुन्छ।
भिडियो त्यही त,
एउटा यातना टाइपको हुन्छ नि टर्चर, भिडियो हेर्नु पऱ्यो।
त्यसपछि त भिडियो हेर्नु पऱ्यो नि होइन।
अनि सस्पेन्स दिनुभएछ कि फेरि 4 हेर्नै पर्ने,
4 त हेर्नुपर्छ यसको भिडियो कम्प्लिट हुन।
किन यति दर्शकलाई कुराइराख्नु भयो खालि?
होइन, हाम्रो अर्को भिडियो नि त चलाउनु पऱ्यो नि त।
भाइ केही बोलिदिनुहोस्।
ओके, अब अन्तिम अन्तिममा कुराकानी गरौँ विशेष गरी होइन।
हजुर
अब दुर्गेश थापाका आफ्नो गीत पनि आउँछन्, उत्तिकै हिट हुन्छ, रमेश राजको आफ्नो एउटा ब्रान्ड छ, अब थपिनु भएको छ छोरी, पक्कै पनि यसपछिका अफरहरू पक्कै ओहिरो लाग्छ होइन, जहाँसम्म लाग्छ एसई दिएपछि उहाँलाई
हजुर,
दिएपछि
भेट्न गाह्रो हुन्छ।
केही समय ग्याप हुन्छ अब नानीको।
ग्याप।
यसै दिए पछाडिको फ्री समय चाहिँ यदि उसले चाह्यो भने म्युजिक भिडियोमा राम्रै इन्ट्री हुन्छ होला।
ल अब
इन्ट्री त भएको छ, जे होस् राम्रै व्यस्त हुनसक्छ।
ओके, अन्तिममा चाहिँ अब बहुला 3 सुन्यौँ, बहुला 1 सुन्यौँ, अब त्यो सुन्छौँ अनि त्यसपछि क्लोज गर्छौँ।
हजुर, ओके, डेफिनेटली। मैले सिन्दुर लिएर पर्खेको थिएँ, मलाई हातमा राखी बाँधेर गई, मलाई माया गर्छे जस्तो लाग्थ्यो, मेरै निम्ति मर्छे जस्तो लाग्थ्यो, तर आज अर्कैलाई छानेर गई, तर आज अर्कैलाई छानेर गई। मैले सिन्दुर लिएर पर्खेको थिएँ, मलाई हातमा राखी बाँधेर गई, मैले सिन्दुर लिएर पर्खेको थिएँ, मलाई हातमा राखी बाँधेर गई। Thank you.
Okay, Ramesh राजका यी 3वटा गीतमा अहिलेसम्म प्रेम सक्सेस भएको छैन होइन, सबैले छोडेरै गएका छन्।
हजुर,
4मा सक्सेस होस् भन्दै कतिपयलाई यो अन्तर्वार्ता हेर्दै गर्दा युट्युबमा नआएको हुनसक्छ र कतिपयलाई आइसकेको हुनसक्छ। रमेश राज कुन च्यानलमा हो रमेश राज?
Ramesh Rajbhar,
Ramesh Raj भट्टराईको युट्युब च्यानल
हेरिदिनु होला र तपाईँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद समयको लागि।
thank you.
यहाँहरू।